नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले एक तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्ण नयाँपाटी हाइवेबाट एकदमै नजिक रहेको छ। मेन ठुलो बाटोबाट 200 मिटरभित्र रहेको छ भने पूर्वी मोडा गरेको 3.5 आनामा बनेको 14 बाई 14 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा चारवटा रुम पाउन सक्नुहुनेछ। एउटा ठुलो खालको लिभिङ रुम पाउन सक्नुहुनेछ भने बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ। मोडर्न किचन बनेको पाउन सक्नुहुनेछ भने अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा हामी राखिनेछौँ। यो घरको प्रत्येक रुमको पनि दृश्य यहाँहरूलाई देखाउनेछौँ। यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले तेह्र फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यतापट्टि यहाँहरूले स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा यहाँहरूले एउटा गाडी मजाले पार्क गर्न सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले केही ओपन स्पेस पाउन सक्नुहुनेछ भने आउनुहोस्। यो भर्याङ पनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। अब म तपाईँलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कलरमा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो पूर्वी साइडपट्टि यहाँहरूले ठुलो खालको बेडरुम पाउन सक्नुहुन्छ भने आउनुहोस् बेडरुम दृश्य। यो बेडरुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने दुई तिनवटा झ्याल राखेर निकै नै उज्यालो रुम यहाँहरूले पाउन सक्नुहुनेछ भने झ्यालमा पनि यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने प्लस जाली खामाहरू लगाएको पाउन सक्नुहुनेछ। झ्याल ढोका यहाँहरूले काठकै प्रयोग गरेको पाउन सक्नुहुनेछ भने क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको घर रहेको छ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्व उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम फराकिलो पाउन सक्नुहुनेछ भने झ्यालहरूमा सेफ्टीको लागि ग्रिल प्लस जाली खामाहरू लगाएको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने हालसालै कलर फिनिसिङ भएको घर रहेको छ भने राम्रोसँग सुकेको पनि छैन, सुक्दैछ। यदि तपाईँहरू काठमाडौँ गोकर्ण नयाँपाटीतिर सस्तो खालको 3.5 आनामा बनेको घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो साइडपट्टि चाहिँ यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन रुमको भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने किचन सेलेक्टमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि चाहिँ चिम्नी फिट गर्ने ठाउँ राखेको यहाँले पाउन सक्नुहुनेछ भने चिम्नी फिट गर्न चाहिँ बाँकी रहेको छ। फिट गरेर दिने घर धनीले बताउनु भएको छ भने यतापट्टि साइडमा यहाँहरूले भाँडाहरू धुनुको लागि ठुलो खालको बेसन राखेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर यहाँहरूले सामानहरू राख्नको लागि ऱ्याकहरू पनि पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले फ्रिज राख्ने ओपन स्पेस पाउन सक्नुहुनेछ। यो किचन डाइनिङ हल र लिभिङ हल यहाँहरूले एट्याच बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने प्लस चाहिँ यहाँहरूले पानीको बोरिङ पनि पछाडिपट्टि पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यतापट्टि कमोड फिट गरेर पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले हात धुने बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने बत्तीहरू फिट गरेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले नुहाउने सावर राखेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुनेछ। काठमाडौँ गोकर्ण नयाँपाटीतिर नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। 3.5 आनामा बनेको 14 बाई 14 पिलर प्रयोग गरेर फिनिसिङ गरेको घर रहेको छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई माथि छतको पनि यसो देखाउन गइरहेको छ भने यो भर्याङमा यहाँहरूले राम्रो खालको ग्रेनाइट लगाएर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ लगाएको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ। सम्म ठाउँमा हाइटमा आकर्षक हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने काठमाडौँ गोकर्ण नयाँपाटी चोकबाट देब्रेपट्टि साइडमा साह्रै राम्रो आकर्षक एक तले पूर्वी मोडा गरेको 3.5 आनामा बनेको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा चारवटा रुम पाउन सक्नुहुनेछ भने दुईवटा बेडरुम पाउन सक्नुहुनेछ। फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर यहाँहरूले एउटा मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 69 लाख बताउनु भएको छ। यहाँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा केही मिलाएर दिने बताउनु भएको छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।